नमस्कार। आज 2082 साउन 4 गते। आजभन्दा 32 वर्ष अगाडि आजैका दिनमा नेपालमा एउटा ठुलो प्रकोप आएको थियो। उक्त बाढी पहिरोमा परी 1336 जनाले ज्यान गुमाएका थिए। त्यस्तै गरेर 85,451 घर परिवार प्रभावित भएका थिए। 18,322 घर भवन नष्ट भएको थियो। उक्त बाढी पहिरोबाट सबैभन्दा बढी मकवानपुर र धादिङ जिल्ला प्रभावित भएको थियो। तत्कालीन सरकारले त्यति बेला नै 5 बिलियन बराबरको धनमाल नष्ट भएको जनाएको थियो। त्यति बेला सबैभन्दा बढी प्रभावित, सबैभन्दा बढी वर्षा भएको ठाउँ भनेको मकवानपुरको टिस्टुङ, कुलेखानी र पालुङ क्षेत्र हो। त्यति बेला 24 घन्टामा 540 मिलिमिटर वर्षा भएको थियो। आज हामीले सोही दुखद दिनको स्मरणमा रासस, एआई, फोटो म्युजियम नेपाल लगायतको सहयोगमा यो सामग्री तयार पारेका छौँ।
नमस्ते। आज हामी एउटा निकै मार्मिक घटनाको बारेमा कुरा गर्दैछौँ। यो 2050 साल साउन 4 गतेको कुरा हो, मकवानपुरको पालुङमा गएको बाढी।
पालुङबाडी।
हो, र यसले रोजकुमार खनालको परिवारमा पारेको त्यो कारुणिक प्रभाव।
निश्चय पनि। यो 2050 साल त नेपालकै लागि विपदको वर्ष जस्तै थियो नि। त्यो मनसुनमा कस्तो भने 24 घण्टामै 540 मिलिमिटरसम्म पानी परेको रेकर्ड छ।
ए, 540 मिलिमिटर, त्यो त धेरै हो नि।
हो नि। यसले देशभरि नै होइन ठूलो क्षति पुर्यायो। कति सडक, पुल बगे, कुलेखानी हाइड्रो पावरमा पनि असर पर्यो। अनि सबैभन्दा दुःखको कुरा, देशभरिमा करिब 1336 जनाको ज्यान गयो।
1336।
र पालुङको फेदी गाउँमा भएको त्यो घटना, त्यो यही ठूलो विनाशको एउटा सानो तर एकदमै दर्दनाक हिस्सा थियो। त्यहाँ साउन 4 को बाढीले मात्रै कम्तीमा 56 जनालाई बगाएको थियो।
अनि ती 56 जनामा पनि सुन्नुस् न, 11 जना त रोजकुमार खनालकै परिवारका सदस्यहरू। कस्तो वज्रपात!
हो त, उहाँ त्यतिबेला जम्मा 25 वर्षको हुनुहुन्थ्यो रे। परिवार ठूलो, 16 जनाको।
16 जना। घटना भएको दिन त झन् 3 दिनदेखि लगातार पानी परिरहेको थियो रे।
हो, अनि उहाँ चाहिँ रोजकुमारजी पालुङ विकास समितिको केही कामले गर्दा गाउँबाट पारी शिखरकोट बजार जानुभएको रहेछ।
ए, त्यही भएर।
उहाँ आफै भन्नुहुन्छ त्यही कामले गर्दा नै भाग्यले बाँचे भनेर।
कस्तो संयोग है, नत्र त।
हो, उहाँ बजारमै हुँदा दिउँसो 4 बजेतिर वात्तै ठूलो पानी पर्यो रे। उहाँले भन्नुभएअनुसार जीवनमै त्यस्तो वर्षा देख्नु भएन।
अनि घर फर्किन सक्नु भएन?
सक्नु भएन, बाटो नै रहेन होला। रातभरि उतै बस्नुभयो, मनमा कति चिन्ता भयो होला। भोलिपल्ट बिहान अब जसरी हुन्छ घर पुग्छु भनेर हतार हतार आउँदा त केही पनि थिएन।
के देख्नुभयो?
न घर थियो न घरका मान्छे, सबैलाई बाढीले लगिसकेको रहेछ।
ए भगवान, कल्पना गर्न पनि गाह्रो छ। एकै रातमा होइन, बुवा, आमा, आफ्नै श्रीमती, भाउजू, 2 जना भाइ, 2 भतिजा अनि 3 जना छोराछोरी, जम्मा 11 जना।
11 जना। घर, जग्गा, गाईवस्तु, अन्नपात, अलिअलि भएको नगद पनि सबै सकियो। उहाँसँग शरीरको एकसरो लुगा बाहेक केही बाँकी रहेन।
यो एक्कासी कसरी यस्तो हुन गयो? त्यहाँ त ठूलो नदी पनि थिएन होला।
ठुलो नदी त होइन, तर उहाँको र त्यो बेलाका गाउँ अध्यक्ष रामहरि विष्टको अनुमान चाहिँ के छ भने घर नजिकै एउटा सानो खोल्सा थियो रे। त्यो खोल्सामा बाढीले बगाएर ल्याएका उतिसका ठुल्ठुला जराहरू, हाँगाबिङ्गाहरू अड्किएछन्। अनि त्यसले एउटा कस्तो भने अस्थायी बाँध जस्तो बनाइदियो।
ए, पानी थुनियो।
हो, पानी थुन्यो थुन्यो। अनि त्यो थुनिएको पानीको चापले एक्कासी त्यो अस्थायी बाँध फुट्यो अनि त्यो उर्लिएको भेल सिधै धरतिर सोझियो।
तर त्यो ठाउँलाई त खासै जोखिमपूर्ण मानिएको थिएन भनिन्छ नि।
हो त, अचम्म त्यही छ। पहिले त्यस्तो खतरा हुन्छ भन्ने कसैले सोचेकै रहेनछन्। यसले के देखाउँछ भने होइन, त्यो बेला सायद स्थानीय स्तरमा कहाँ कस्तो जोखिम छ भन्ने कुराको मूल्याङ्कनमा कमी थियो कि।
हुन सक्छ।
अनि अर्को कुरा, यो घटनाले के पनि बुझाउँछ भने ठुला नदी वा पहिरो मात्र होइन, यस्तो सानो देखिने एकदम लोकल कारणले जस्तो खोल्सामा जरा अड्किनुले पनि कति ठूलो विपत्ति निम्त्याउन सक्दो रहेछ।
उहाँ आफैले पनि भन्नुभएको छ नि, त्यो बेला सञ्चार व्यवस्था कति कमजोर थियो, पूर्व सूचना प्रणाली त कुरै भएन।
केही थिएन।
सरकारी संयन्त्र पनि अब कति सुस्त थियो होला। रेडियो नेपालबाट बाढीबारे अलिअलि सुने पनि हैन, आफ्नै आँगनमा यस्तो होला भन्ने त कसले सोध्छ र। उहाँकै शब्दमा भन्दा दैव र दशा एकैपटक लाग्यो।
घटनापछिको अवस्था कल्पना गर्दा त झनै 16 जनाको परिवारमा उहाँ र अरू 4 जना मात्र बाँकी, काठमाडौँमा दाजुभाइ, हेटौँडामा दिदीहरू, तर गाउँ नै शोकमा डुबेको बेला हैन कसले कसलाई सम्झाउने?
त्यही त, सान्त्वना दिने मान्छे पनि पाउन गाह्रो। सरकारबाट पाएको राहत पनि उहाँ भन्नुहुन्छ नाम मात्रको थियो रे, अलिकति दाल चामल र 7,000 रुपैयाँ।
7,000ले के हुन्थ्यो र?
के हुँदैन थियो, बचेको एउटा गोठ थियो रे, त्यहीँ बसेर गुजारा चलाउनु पर्यो। उहाँले त्यो लेख प्रकाशित हुँदा भन्नुभएको थियो, घटनाको 29 वर्षपछि पनि त्यो घाउ आलै छ भनेर। दाजुको अवस्था त झन् नाजुक थियो रे।
तर उहाँले हिम्मत हार्नु भएनछ, यो महत्त्वपूर्ण कुरा हो।
हो, एकदमै। घटनाको करिब 8 वर्षपछि उहाँले नयाँ जीवन सुरु गर्ने प्रयास गर्नुभयो। अहिले त हेटौडामा हुनुहुन्छ, नयाँ परिवार छ, श्रीमती, छोराछोरी।
ए, त्यो त राम्रो कुरा भयो। तर उहाँको कथा व्यक्तिगत पुनर्जीवनमा मात्रै सीमित छैन है?
छैन छैन, उहाँले त्यो अथाह पीडा भोगेपछि होइन, अरूले त्यस्तो भोग्नु नपरोस् भन्ने भावना आयो उहाँमा। अहिले उहाँ अरू बाढी पहिरो पीडितहरूलाई सहयोग गर्न निकै सक्रिय हुनुहुन्छ।
साँच्चै प्रेरणादायी।
हो नि, कहिलेकाहीँ यस्तो ठूलो व्यक्तिगत दुःखले नै समुदायलाई सहयोग गर्ने, सचेत बनाउने सबैभन्दा ठूलो उत्प्रेरणा बन्न सक्दो रहेछ। यो एउटा उदाहरण हो।
साँच्चै मन छुने कुरा। त आजको यो छलफललाई बिट मार्दाखेरि पालुङ बाढीले रोजकुमार खनालको जीवनमा पारेको त्यो अपूरणीय क्षतिले 2050 सालको बाढीको समग्र मानवीय पीडालाई एउटा सानो तर गहिरो ऐना देखाउँछ भन्न सकिन्छ।
एकदम। यसले के प्रश्न पार्छ भने पूर्व तयारी, भरपर्दो सञ्चार अनि स्थानीय तहको जोखिम मूल्याङ्कन कति महत्त्वपूर्ण रहेछ। यिनको अभावले विपत्तिलाई झन कति भयावह बनाउन सक्छ भन्ने देखियो।
हो।
अनि यसलाई अलि फराकिलो दृष्टिकोणले हेर्दा हैन, यो घटनाले हामीलाई सोच्न बाध्य बनाउँछ। ठूला प्राकृतिक विपत्ति त आफ्नो ठाउँमा छँदैछन्, तर यस्ता स्थानीय स्तरका अलि अप्रत्याशित देखिने त्रासदीहरू रोक्न वा त्यसको असर कम गर्न आजको समयमा हामी के गर्न सक्छौँ त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
समुदाय आफै संलग्न भएको पूर्व सूचना प्रणाली बनाउने र छिटो उद्धार र राहत पुर्याउने संयन्त्रहरूमा अझै धेरै ध्यान दिनुपर्छ कि यसबारे सोच्नुपर्ने देखिन्छ।